यो ठाउँमा अचम्म अचम्म लाग्छ क्या, एकदमै अचम्म अचम्म। ए इतिहास त भक्कु जानेको हुन्छ नि, हिस्ट्रीमा पिएचडी, हिस्ट्रीको त पिएचडी गर्ने जत्तिकै क्या इतिहास त कति जानेको हुन्छ नि, एउटै जानेको हुँदैन। यो ठाउँलाई चाहिँ आफ्नो हातमा कसरी लिने, यो ठाउँमा चाहिँ आफ्नो अस्तित्व बचाउने आइडिया के हो? छैन, थाहै छैन हो। यो ठाउँको माटो, ढुङ्गा, खोला, नाला, वन, जङ्गल, हिमाल, यो सबै हिन्दी भाषामा कहाँ छ? यो सबै इङ्ग्लिस भाषामा कहाँ छ? के हो गठबन्धन? यो त लेप्चा भाषामा छ। लेप्चा भाषा त तपाईँहरूसँग मिल्छ, गोर्खासँग। गोर्खाको लागि उन्मुक्ति त लेप्चा भाषाले पो गर्छ त यो ठाउँमा त। यो ठाउँको प्रत्येक जग्गा, जमिन, ढुङ्गा, खोला, नाला, हिमाल, पात, फुल, माछा, यो सबै यो ठाउँको नाम चाहिँ लेप्चा भाषामा भन्नु थाल्नुहोस् न, सिक्नु थाल्नुहोस् न लेप्चा भाषामा। अरे इतिहासमा चाहिँ त्यो अहिले म भन्दिनँ, पछि भन्छु। डिड अफ ग्रान्टको जम्मै त्यो चाहिँ नि लेप्चा भाषामा लेखिएको छ, लेप्चा लिपिमा लेखिएको छ। थाहै छैन। लेप्चा भाषा चाहिँ तपाईँको गाला पनि मिल्ने, छाला पनि मिल्ने, भात पनि मिल्ने, जात पनि झन्डै झन्डै मिल्ने लेप्चा जाति हो। नेपाली भाषा पनि लेप्चा जातिले उहिलेबाट सिकिसकेको छ। हो, लेप्चालाई गोर्खा भन्दैन, तर पनि के हो, यो ठाउँको उन्मुक्तिको लागि चाहिँ लेप्चा हो नि। जस्तै लेप्चा भाषामा भन्नु थाल्नुहोस् न, सिक्नु थाल्नुहोस् न। हो, अफिसियल्लीमा कतिवटामा वञ्चित होला, यो चाहिँ यो ठाउँको नाम चाहिँ यो हो, त्यो हो, यो हुँदैन, यो लिखितमा छैन भन्दै होला। तर म लेप्चा भाषामा भन्नु सिक्नु थाल्नुहोस्। यो ठाउँलाई चाहिँ गोर्खाले आफ्नो हातमा चाहिँ लिनु मन लाग्यो भनेदेखि चाहिँ यो ठाउँमा चाहिँ लेप्चा भाषाबाट चाहिँ यो ठाउँको नाम भन्नु थाल्नुहोस्। जस्तै दार्जिलिङलाई त्यो दोर्जेलिङ नभन्नुहोस् न, त्यो दोर्जेलिङ त पछि आएको हो एउटा दोर्जेको नामबाट। त्योभन्दा अगाडिको शताब्दीमा त यो त त्यहाँ त त्यो एउटै घर नहुँदादेखि नै त्यो ठाउँमा दार्जिलिङ त दार्जुल्याङ पो थियो त। दार्जुलिङको मिनिङ चाहिँ म पछि भन्छु क्या। सुकियालाई सोख्यम भन्नु सिक्नुहोस् न। कालिम्पोङ भन्छ, के को कालेको बाउको कथाबाट पो कालिम्पोङ भयो अरे। कालेको बाउबाट को हो त्यो कालेको बाउ? कसले चिन्छ, कसले देखेको छ कालेको बाउ? दन्ते कथा नभन्नुहोस् न, कालिम्पोङलाई त कलिम्पोङ भन्नुहोस् न। जस्तै यो सोनादा, सोनादालाई त्यो ब्रिटिसले चाहिँ मुख नलागेर, ब्रिटिसले उसको प्रनाउन्सिएसन नभएर सोनाठा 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 भन्दा भन्दै सोनादा भएको। यो सोनादा, सोनादा भनेको त पट्यार जङ्गल थियो नि त्यति बेला। यो ठाउँमा चाहिँ भालु सुत्ने जङ्गल थियो। अनि भालुलाई चाहिँ लेप्चा भाषामा सना भन्छ, दा भनेको सुत्नु, सनादा, सनादा थियो। ब्रिटिसले पछिबाट मुख नलाएर सनाठा सनाठा भन्दा भन्दै सोनादा भएको हो। त्यस्तो पहिलाको चाहिँ त्यो करप्टेड नेम जुन चाहिँ त्यसलाई चाहिँ खोज्नुहोस् न। अन्त यो ठाउँको माटो त, यो ठाउँको माटोमा हामी पनि थियौँ ब्रिटिसभन्दा अगाडिदेखि भन्ने तपाईँले भन्नु सक्नुहुन्छ त? आफ्नो मेनिफेस्टोमा जतिसुकै जेसुकै लेख्नुहोस् न, पत्याउँदैन दिल्लीकोले। आफ्नै भाइ भाइकोमा, आफ्नै नेपाली जातिकोमा, आफ्नै भाषामा धम्की दिए, धम्की दियादी भने नि अस्तिको भिडियोमा दिल्लीमा चाहिँ यस्तै किसिमको धम्की चाहिँ दिँदै त्यहाँ जानुहोस् त, ट्याक्कै दिएर चाहिँ मेची सट्टै कटाइदियो भने कहाँ जानु? खरसाङ, खरसाङलाई चाहिँ कुर्सोङ भन्नुहोस् न, खरसाङलाई कुर्सोङ भन्नुहोस्, मुखमा बानी बसाउनुहोस्। कुनै लिखितमा छैन होला, कुनै पनि एउटा बुकमा छैन होला, थियो नि त पहिला त, थियो पहिला यहाँ यो टिबेटले यो ठाउँमा रुल गरेको बेला भन्दा अघि नै थियो। अनि पछिबाट चाहिँ भुटानले गर्यो, ब्रिटिसले हो कि, त्योभन्दा अघि चाहिँ लेप्चा जाति थियो नि त। लेप्चा जातिले चाहिँ कुर्सोङ भनेको चाहिँ नि, कुर्सोङ भनेको चाहिँ सेतो अर्किड, सेतो अर्किडको नामबाट चाहिँ कुर्सोङ भएको। कुर्सोङ भन्नु थाल्नुहोस् खरसाङलाई। दस्तावेज, लेप्चा भाषा चाहिँ दस्तावेज हो नि। यता आफ्नो जाति जातिमा हानाहान, साली भेनाले बाण हानेको जस्तो के हो, साली भेनाले बाण हान हान भएको जस्तो, त्यस्तो होइन। एकता हुनुहोस्, एकमुष्ट हुनुहोस्, एकता हुनुहोस्, लेप्चालाई अघि बढाउनुहोस्, लेप्चालाई भन्दा पनि लेप्चा भाषालाई चाहिँ अघि बढाउनुहोस्। भारतको संविधानको आठौँ अनुसूचीमा लेप्चा भाषा अन्तर्भुक्त होस् भन्ने चाहिँ बोलिदिनुहोस्। अनि यो ठाउँमा उन्मुक्ति, यो ठाउँमा चाहिँ अधिकार पाउनुहुन्छ।
सबैलाई शुभकामना दिएको मैले, सबैलाई शुभकामना दिएको। हुन त म भुइँ मान्छे हो, भुइँ मान्छे। अनि जस्तै अब लाभा, कालिम्पोङमा छ लाभा, यस्तो लाभा थुप्रै छ, त्यसलाई लबो भन्छ। कालिम्पोङलाई कलिम्पोङ भन्छ है। अनि यस्तै प्रकारले चाहिँ अब सिलगढीलाई चाहिँ सलिगढी भन्छ, लेप्चा भाषा हो। सिलगढीको त्यो सेभोक छ नि, सेभोक, अहिलेको सेभोक, त्यसलाई चाहिँ सफुक भन्छ, सफुक भन्थ्यो। अनि यस्तै प्रकारले थुप्रो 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 छ। अनि यो चाहिँ लेप्चा भाषाबाट बनिएको ढुङ्गा माटोको नाम भन्नु थाल्नुहोस् यो ठाउँलाई। सोनादालाई सनादा भन्नुहोस्, दार्जिलिङलाई दार्जुल्याङ भन्नुहोस्, कालिम्पोङलाई कलेम्पोङ भन्नुहोस्, खरसाङलाई कुर्सोङ भन्नुहोस्, यस्तै लाभालाई लबो भन्नुहोस्, सिलगढीलाई सलिगढी भन्नुहोस्, सेभोकलाई सफुक भन्नुहोस्। यो चाहिँ सबै पहिला पहिला पहिलादेखिको चाहिँ लेप्चा भाषाबाट बनिएको यो ठाउँको नाम हो, यो देशको नाम हो। यो नामलाई चाहिँ करप्सन भएको छ, यो नामलाई चाहिँ मेटाइदिएको छ, मेटाउनेले मेटाइदिएको छ। खोजी सघाउनुहोस्, खोजी सघाउनुहोस्। आज अनेक किसिमको गठबन्धन, कोसँग गठबन्धन गर्दै हुनुहुन्छ? तपाईँको छाला मिल्छ, तपाईँको गाला मिल्छ, तपाईँको भाषा मिल्छ, तपाईँको खानपान मिल्छ, कोसँग गठबन्धन गर्दै हुनुहुन्छ? लेप्चा जातिसँग गठबन्धन गर्नुहोस् न बरु, लेप्चा जातिसँग मिलाप गर्नुहोस् न। लेप्चा जाति जनसङ्ख्यामा कम्ती भए पनि नि, लेप्चा जाति चाहिँ जनसङ्ख्यामा कम्ती भए पनि त्यो चाहिँ एउटा बारुला जस्तो हो नि, बारुला जस्तो। तपाईँको दुश्मनलाई चिल्नुको लागि तयार छ, तपाईँको दुश्मनलाई चिल्नु सक्ने किसिमको छ। तर आज त्यसलाई चाहिँ तपाईँले चिन्नुहोस्। कोही गठबन्धन भन्छ, कोही चाहिँ ए हामी गठबन्धनमा लाग्दैन, आफ्नै झन्डाबाट उठ्छौँ भन्छ। दाजुभाइ दाजुभाइ आफ्नो जाति जाति जातिमा फाइट खेलाखेल, फाइट खेलाखेल। बङ्गलामा कराउँदै जानुहोस्, दिल्लीमा हिन्दीमा कराउँदै जानुहोस्, उर्दूमा कराउँदै जानुहोस्, धमास दिनुहोस् न, त्यो ठाउँमा धमास दिनुहोस्। यो ठाउँमा आफ्नै दाजुभाइ दाजुभाइ, आफ्नै भाषा बुझ्ने, आफ्नै भाषा मिल्ने कोमा चाहिँ जिन्दाबाद मुर्दाबाद, यसले फाइदा दिँदैन नि, पछि खेदुवा खानु मात्रै हो।